नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन, म चन्द्र कुमार। दर्शकवृन्द, अहिले एसियाकै दुईवटा मेलाको चर्चा चलिरहेको छ, एउटा बरियारपुरको गढीमाई अनि एउटा सुन्दरपुरको गढीमाईको मेला, जुन एसिया महादेशकै सबैभन्दा गढीमाईको मेला लाग्ने भन्दा सबैभन्दा ठुलो मेलाहरू छन्। त्योभन्दा मेला अरू गढीमाईको छ भने त्यो सानो नै छ। अब जुन सुन्दरपुरको मेला छ त्यो मेलाले अहिले व्यापक चर्चा बनेको छ, चर्चाको विषय ओगटेको छ। खास गरेर यहाँ खेसारी लाल जुन आउँदैछ त्यो विषय पनि धेरै चर्चाको विषय बनेको छ। गढीमाईको जुन वडा नम्बर 4 मा यो सुन्दरपुर गाउँमा लाग्ने यो गढीमाईको मेला छ, त्यसको तयारी कतिको सम्पन्न भइसकेको छ, त्यसको व्यवस्थापन के कस्तो भइरहेको छ, यसै विषयबारे हामी जानकारी लिनलाई मेलाका प्रवक्ताज्यूसँग विशेष कुराकानी गर्नेछौँ अनि उहाँलाई स्वागत गर्न चाहन्छु भिडियोमा। धेरै धेरै स्वागत छ सर।
धन्यवाद। जय गढीमाई।
सर, अहिलेको अवस्थामा भन्नुपर्दा धेरै जनताले अब आशा लगाएको छ कि कस्तो व्यवस्थापन भइरहेको छ मेलाको। मेलाको व्यवस्थापन भन्दाखेरि कति प्रतिशत काम अहिले सम्पन्न भइसकेको छ, के कस्तो कार्यहरू चलिरहेछ?
सर्वप्रथम त धन्यवाद तपाईँलाई, तपाईँको टेलिभिजन परिवारलाई चाहिँ विशेष हाम्रो यो पञ्चवर्षीय गढीमाई मेला यो 2081 सालको चाहिँ यही मङ्सिर 17 गतेदेखि लिएर 26 गते चाहिँ लाग्दैछ होइन।
हजुर।
साथसाथमा व्यवस्थापनको कुरामा गर्दाखेरि हाम्रो सम्पूर्ण टिम, हाम्रा मूल समितिदेखि लिएर व्यवस्थापन समितिसम्म चाहिँ एकदम नै दिनभर रातभर गरेर चाहिँ मेलाको सन्दर्भमा चाहिँ एकदम नै लागि नै रहनु भएको छ। विशेष गरेर चाहिँ हाम्रो मन्दिर सिँगार्ने काम भइरहेको छ होइन, तपाईँको सामनेमा पनि भइरहेको छ। त्यसलाई चाहिँ हामी खानेपानीकोदेखि लिएर चाहिँ मन्दिर सिँगार्ने, अन्य चौकमा चाहिँ लाइटिङको व्यवस्था र त्यसै गरी चाहिँ हाम्रो विशेष गरेर चाहिँ यही मङ्सिर 18 गतेको चाहिँ समुद्र उद्घाटनको लागि गढीमाई मेलाको चाहिँ उद्घाटनको लागि हाम्रा सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यू आउँदै हुनुहुन्छ। साथसाथमा चाहिँ हाम्रा पर्यटन तथा उड्डयन मन्त्री पनि बद्री झाज्यू पनि आउँदै हुनुहुन्छ। साथसाथमा चाहिँ हाम्रा अन्य प्रदेशबाट चाहिँ हाम्रा प्रदेश नम्बर 2 का मुख्यमन्त्री सतीश कुमारज्यू पनि आउँदै हुनुहुन्छ होइन। या हाम्रा विशेष गरेर चाहिँ हाम्रा सुपरस्टार, हाम्रा भारत छिमेकीका सुपरस्टार चर्चित गायक नायक भनौँ खेसारी लालज्यू पनि यही 20 गते आइरहनु भएको छ भनेर चाहिँ तपाईँको टेलिभिजनको मार्फत पनि जानकारी गराउन चाहन्छु। र साथसाथमा हाम्रा भक्तजनहरूको लागि चाहिँ पनि विशेष गरेर चाहिँ ध्यान आकर्षण के गराउन चाहन्छु भने तपाईँको टेलिभिजनको मार्फतबाट कि हामीले टेन्टको पनि व्यवस्था गरेका छौँ। बाहिरबाट आउने र हाम्रा छिमेकी राष्ट्रबाट आउने भक्तजनहरूको लागि चाहिँ हामीले चाहिँ पालको व्यवस्था गरेको छौँ। त्यहाँनिर चाहिँ सुत्न, बस्न, खान निःशुल्क चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेको छौँ मेला समितिले चाहिँ।
सर, खास गरेर अब भोजपुरीको जुन कलाकारहरू छ सुपरस्टार खेसारी लाल, उहाँको चर्चा व्यापक नै भएको छ। अब धेरै जनताहरूले उहाँलाई देख्न रुचाउनुहुन्छ, त्यही भएर यो अहिले यो मेलाको चर्चाको विषय पनि खेसारी लालको आउने भनेर भइरहेको छ। अब त्यसको अब आउने कारणले पनि व्यवस्थापनमा धेरै समस्याहरू उत्पन्न हुन्छ, उहाँको सुरक्षा लिएर, उहाँहरूको अब व्यवस्थापन लिएर यसको के कस्तो तयारी चलिरहेको छ, त्यसको सुरक्षाको लागि के कस्तो तयारी गर्नुभएको छ तपाईँ?
एक त आफै उहाँ सुपर स्टार हुनुहुन्छ, यहाँ हाम्रो मधेसमा पनि नेपालमा पनि एकदम नै क्रेज पाएको उहाँनिर चाहिँ अभिनेता हुनुहुन्छ। वास्तवमा यहाँका जति पनि हाम्रा सम्बन्धित जिल्लाका र अन्य जिल्लाका पनि र सम्बन्धित भारतबाट पनि एकदम नै खेसारी लालज्यूलाई चाहिँ हेर्न र उहाँको गायन क्षेत्र, नृत्य क्षेत्रलाई चाहिँ अवलोकन गर्ने दृष्टिकोणले पनि एकदम नै क्रेज बढेको छ यो हाम्रो मधेसमा चाहिँ, मधेस प्रदेशमै भनौँ तपाईँलाई, तराई मधेसमा चाहिँ। र साथसाथमा सुरक्षाको दृष्टिकोणको बारेमा भन्दाखेरि चाहिँ आजै नै हाम्रो सम्बन्धित निकायबाट चाहिँ बैठक बसी चाहिँ 20 गतेको, 18 र 20 गतेको विशेष सुरक्षाको दृष्टिकोणमा चाहिँ हाम्रो चारवटै निकायलाई चाहिँ बसेर चाहिँ हाम्रो यसरी हाम्रो कार्यक्रमको सेड्युलहरू छ, यो सेड्युल माथि चाहिँ प्रकाश गरे हामीले चाहिँ त्यहाँनिर चाहिँ त्यसपछि पूर्ण रूपमा चाहिँ हामीले सहयोग गर्छौँ भनेर चाहिँ जिल्ला लेभलका हाइकमान्डका व्यक्तित्वहरूसँग चाहिँ यो मेलाको विषयमा र प्लस हाम्रो 18 गते उद्घाटन र यो मेला चाहिँ 17 गतेदेखि लिएर 26 गतेसम्म लाग्दैछ भनेर विस्तृत जानकारी गर्दाखेरि चाहिँ उहाँहरूले पनि भन्नुभयो यसलाई चाहिँ हामी सकभर हाम्रो निकायबाट चाहिँ सुरक्षा, शान्ति सुरक्षाको व्यवस्थापन गर्छौँ भनेर चाहिँ प्रतिबद्ध पनि भएको छ। र बेला बेलामा पनि हामी सिडिओ साहेब, सम्बन्धित सिडिओ साहेबले पनि मेलाको बारेमा र यी विभिन्न कार्यक्रमको बारेमा चाहिँ अवगत गराएर चाहिँ भनौँ न शान्ति सुरक्षाको व्यवस्थापन सुशासन गर्ने भनेर चाहिँ भन्नुभएको छ।
सर, यो मेला अखिल एसियाको सबैभन्दा ठुलो दोस्रो मानिन्छ गढीमाईको मेला। यो मेलामा आउने व्यापारीहरू पनि धेरै सुविधाको आश गरेर आउँछ कि यस्तो सुविधा हुन्छ कि कसो सुविधा हुन्छ, हामीले बस्न उहाँको जग्गा जुन हुन्छ जग्गा दिनेको लागि अब के कसो तयारी छ, अनि खास गरेर उहाँले के के सुविधा पाउने उहाँहरूले, अनि जग्गाको दर कसरी छ जनताले बताइदिनु।
सुरक्षाको दृष्टिकोणले चाहिँ तपाईँलाई भनि नै हालेँ र साथसाथमा हाम्रो चाहिँ मेला समितिले यो पञ्चवर्षीय गढीमाई मेला समिति छ। मेला समितिको मार्फतबाट चाहिँ हामी 200 जना भोलिन्टियर चाहिँ हामी राखेर चाहिँ सुशासन व्यवस्थापन कायम गर्नको लागि चाहिँ हामी राखेका छौँ।
हजुर।
र साथसाथमै हाम्रो त्यहाँनिर के छ भने चाहिँ पसलेहरूलाई चाहिँ व्यापारीहरूलाई चाहिँ शान्ति सुरक्षा त आफ्नो काममा भइ नै हाल्यो, तर पनि मेला समितिको र प्लस ठेकदारको पनि मातहतमा रहेर चाहिँ हामीले उहाँ आगन्तुक व्यापारीहरूलाई चाहिँ सकभर हामी के कसरीबाट चाहिँ सहयोग गर्छौँ कि आगामी दिनमा पनि यो न केही कमेन्ट आओस्, नकारात्मक भावना नबोकोस् कि यहाँ जाँदाखेरि हाम्रो यसरी भयो बिजनेस होस् भनेर चाहिँ पनि हाम्रो पर्यटनको हिसाबमा पनि हामीले पारदर्शी गरिरहेको छौँ। र जग्गाको हाम्रो एउटा न्यूनतम रेट चाहिँ हामी राखेछौँ। एउटा मेन बाटोको चाहिँ हाम्रो चाहिँ राखेछौँ, तिनवटा मेन बाटो पनि हामी राखेछौँ। त्यसको लागि चाहिँ 350 रुपियाँ प्राइस हामी राखेछौँ पर फिटको लागि। र अर्को चाहिँ के छ भने मेन बाटोबाट चाहिँ साइड बाटोमा चाहिँ यदि पसलेले पसल थापेर आफ्नो व्यापार गर्छ भने उहाँहरूको लागि चाहिँ 200 रुपियाँ पर फिट चाहिँ हामीले चाहिँ कायम गरेका छौँ। यसमा चाहिँ
सर, अब यो मेलामा आउने भक्तजनहरू पनि धेरै हुन्छ। भक्तजनहरूका लागि जसरी तपाईँले भन्नुभयो अहिले नै कि हामी खानाको व्यवस्था गरिदिइसकेका छौँ, उहाँको वासस्थानको व्यवस्था गरिदिइसकेका छौँ, खास गरेर शौचालयको समस्याहरू आउने गर्छ, खानेपानीको समस्याहरू आउने गर्छ, यो विषयलाई तपाईँ कतिको ध्यान दिनुभएको छ?
धेरै नै महत्त्वपूर्ण कुरा हो यो चाहिँ। वास्तवमा हो भने चाहिँ हामी अन्य व्यवस्थापन गरेको छौँ र विशेष गरेर चाहिँ खानेपानी, शौचालय र लाइटिङको व्यवस्था चाहिँ पनि हामी एकदम नै सूक्ष्म तरिकाले यसलाई चाहिँ हामीले हेरेका छौँ। विशेष गरेर खानेपानीको हाम्रो सम्बन्धित जहाँ आवश्यकता छ त्यहाँनिर चाहिँ समितिको मान्छेले परिचालन गरेर चाहिँ हामीहरू पनि परिचालित भएर चाहिँ खानेपानीको एक त त्यहाँको खानेपानीको पाइपलाइन पनि हामी जडान गरेको छौँ र अन्य न पाइपलाइन जाने ठाउँमा चाहिँ हामीले चाहिँ ह्यान्ड पाइपको चाहिँ हाते कलको चाहिँ पनि व्यवस्था हाम्रो 25वटा चाहिँ हामी मेला एरिया क्षेत्रमा र व्यापारी एरिया क्षेत्रमा चाहिँ हामीले चाहिँ जडान पनि गरेका छौँ। र अर्को सरसफाइको दृष्टिकोणले भन्दाखेरि चाहिँ हामी सम्बन्धित हाम्रो नगरपालिकामा नभएको कारणले पनि हाम्रो चन्द्रपुर र गौडाबाट चाहिँ हामी घुम्ती टोयलेट हुन्छ, टोयलेटको 4वटा व्यवस्थापन हामी त्यहाँ गरेको छौँ र अन्य चाहिँ व्यवस्थापन सिट हाम्रो गोल राखेर चाहिँ तत्कालीन घेराबेरा गरेर चाहिँ हाम्रो दिदीबहिनीहरू पनि आउनुहुन्छ, बुढापाकाहरू पनि आउनुहुन्छ, उहाँहरूको सुरक्षा को हिसाबले पनि र सरसफाइको हिसाबले पनि हामीले चाहिँ त्यो टोयलेटको व्यवस्थापन चाहिँ हामी गरेका छौँ।
व्यवस्था गर्नु। सर, यति ठुलो तपाईँहरू मेला लगाउँदै हुनुहुन्छ गढीमाईको, यति ठुलो एसियाकै दोस्रो सबैभन्दा ठुलो गढीमाईको मेला मानिन्छ। यहाँ अब सामान्य दुर्घटना भइ नै हाल्छ, यताउति सामान्य चोटपटक लागि नै हाल्छ, त्यसको लागि अब के कस्तो व्यवस्था छ? एम्बुलेन्सहरू रेडी अवस्थामा हुन्छ या शिविरहरू हुन्छ, के कसो छ?
यसको विषयमा भन्दाखेरि चाहिँ हाम्रै नगरपालिकाका दुईवटा एम्बुलेन्स छ स्ट्यान्ड बाई, हामीले अहिले पनि गएर चाहिँ हेर्नु होला, त्यहाँनिर चाहिँ मन्दिरको छेउमै हामी स्ट्यान्ड बाई राखेको छौँ।
हजुर। हजुर।
त्यो एम्बुलेन्स चाहिँ गढीमाई विकास केन्द्रकै नामबाट चाहिँ सञ्चालन छ, हामीले हायर गरेका छौँ त्यहाँनिर चाहिँ राख्नलाई चाहिँ पनि। र मेलाको अवधिभरमा चाहिँ हाम्रो नगरबाट हाम्रो जति पनि सहयोगी दाताहरू छन्, हामी फर्स्ट एड भन्छौँ, हामी प्राथमिक उपचारको लागि चाहिँ एउटा हेल्प डेस्क पनि हामी राखेको छौँ र साथसाथमा चाहिँ प्राथमिक उपचारको लागि पनि उसले चाहिने औषधि लगायत हामी ट्रान्सपोर्टेसन यदि कुनै किसिमको दुर्घटना त नहोस् भनेर चाहिँ हामी चाहन्छौँ, तर पनि भइहाली परेको खण्डमा चाहिँ हामीले चाहिँ एम्बुलेन्सको व्यवस्था पनि हामी निःशुल्क गर्ने भनेर चाहिँ हाम्रो मेला समितिबाट चाहिँ निर्णय पनि भएको छ।
हजुर।
यो हजुरको च्यानलबाट पनि म तपाईँलाई जानकारी गराउन चाहेँ।
सर, अब यो मेलामा जति पनि जनताहरू आउने गर्छ, भक्तजनहरू आउने गर्छ, उहाँले एउटा राँगा एउटा बोका लिएर आउने गर्छ। खास गरेर अब बोकाको बलि दिनेमा धेरै देखिन्छ समस्या, कुनै कुनै ठाउँमा काटिदिने, 500 रुपियाँले लिने, 200 रुपियाँले लिने, यसलाई व्यवस्थापन गर्नका साथसाथै त्यो काट्ने ठाउँलाई कतिको व्यवस्थित बनाउनु भएको छ तपाईँहरू?
यसमा चाहिँ मूलत हाम्रो बलि भन्नाले चाहिँ राँगा र बोका मात्रै को हामी मूलमा चाहिँ राखेका छौँ। तर हाम्रो एरिया छ, एरिया अन्तर्गत ल्याएर चाहिँ जुन हाम्रो गढीमाईको एरिया छ त्यो एरिया अन्तर्गत ल्याएर पूजापाठ गरेर चाहिँ खसी चाहिँ बलि प्रदान गर्ने भनेर चाहिँ पहिलेको लर्निङ पनि र सिस्टम पनि त्यही छ।
हजुर।
र हाल चाहिँ आएर चाहिँ हाल होइन, राँगाको बारेमा चाहिँ भन्दाखेरि चाहिँ हाम्रो त्यहाँ सुरक्षाको हिसाबमा चाहिँ हाम्रो घेरा बेरा लगाएर चाहिँ हामी राखेको छौँ। त्यसको पर चिराकी चाहिँ 500-500 रुपियाँ जति हाम्रो मेला समितिले चाहिँ भक्तजनलाई तोकेको छ र त्यसलाई चाहिँ इन्ट्री फी मात्रै हामी लिने चाहिँ गरिरहेको छौँ। बाँकी राँगाको उहाँको व्यवस्थापनका लागि मेला समिति प्लस हाम्रा मेला ठेकदारहरू हुनुहुन्छ, उहाँ दुईटैजनाको समायोजनमा चाहिँ त्यो कार्यभार चाहिँ दिने चाहिँ हाम्रो प्रतिबद्ध पनि भएको छ।
सर, बोकाको चिराकी लाग्ने कि नलाग्ने?
लाग्दैन, त्यसको चाहिँ लाग्दैन, बोका चाहिँ फ्री छ, अनगिन्ती छ, त्यसको लागि चाहिँ हामी चिराकी हामी राखेका छैनौँ।
फ्री हुन्छ,
तर पाँडा चाहिँ हाम्रो राँगो चाहिँ हाम्रो कमसेकम 1000देखि 1500 आउने आङ्काला भएको कारणले चाहिँ उसलाई चाहिँ हामी सीमितमा चाहिँ राखेका छौँ, व्यवस्थित गरेका छौँ त्यसलाई।
व्यवस्थित गर्नुभयो। सर, अब जति पनि भक्तजनहरू आउने गर्छ, खास गरेर उहाँहरूको इच्छा हुन्छ कि आज माताको दर्शन गरौँ। अब धेरै भिडभाड पनि हुन्छ, अब माताको दर्शन पनि गर्नुहुन्छ, अलि धेरै समस्या भइहाल्छ। त्यसलाई व्यवस्थित बनाउनको लागि सहुलियत रूपमा उहाँहरूले दर्शन गरोस्, त्यसका लागि के कस्ता व्यवस्था गर्नुभएको छ तपाईँ?
त्यसको चाहिँ हामीले भोलिन्टियर पनि परिचालन गरेछौँ र सम्बन्धित सुरक्षा निकाय पनि परिचालन हामी गरेको छौँ।
हजुर।
सुरक्षाकर्मीहरू हाम्रो जनपद सशस्त्रका साथीहरू हुनुहुन्छ र त्यस हाम्रो मन्दिरमा तिनवटा गेट छ, हामी तिनटै गेट ओपन आवश्यकता अनुसारले ओपन गर्छौँ र सिसी क्यामेरा पनि हामी व्यवस्थित चौक चौकमा पनि कुनै किसिमको त्यस्तो अप्रिय घटना नघटोस्, कुनै चोरी नहोस् भनेर चाहिँ हामीले चाहिँ कुनै गलत काम नहोस् भनेर चाहिँ पनि हामी मेन मेन चौकमा र मन्दिरको प्राङ्गणमा पनि सिसी क्यामेरा हाम्रो जडान भइरहेछ। सकभर सकभर हाम्रो यो 26वटा चाहिँ सिसी क्यामेरा जडान गर्नको लागि चाहिँ हाम्रो समितिबाट पनि निर्णय भइसकेको छ। यो शान्ति सुरक्षाको लागि हामी सिसी क्यामेरा र प्लस भोलिन्टियर साथीहरू र प्लस चाहिँ हाम्रो सुरक्षाकर्मीहरूले तिनवटा चाहिँ हामी परिचालन गरेका छौँ।
सर, अब खास गरेर यति ठुलो मेला लगाउँदै हुनुहुन्छ भने उहाँ अब त्यो मेलामा हुने खर्चको अनुमानित अनुमान छ कि छैन, के कसो छ?
होइन, खर्चको त अनुमान त भइ नै हाल्छ नि। हामी टेन्टेटिभ 1 करोड 25 लाखको हाराहारीमा चाहिँ हामीले चाहिँ टेन्टेटिभ गरेको छौँ यसपालिको मेलाको लागि।
ए हजुर,
त्यसमा चाहिँ हाम्रो 35 लाख 35 हजारमा चाहिँ सकभर टेन्डर भएको थियो, त्यो चाहिँ मेलाको हाम्रो आइसकेको छ।
मेला।
बाँकी खर्च चाहिँ अन्य दाताहरूले पनि दिनुभएको छ र विशेष गरेर चाहिँ हाम्रो गढीमाई नगरपालिका अन्तर्गत यो वर्षेनी होइन 5 वर्षमा लाग्ने मेला भएको कारणले चाहिँ केही हामी बजेट पनि विनियोजन गरेका छौँ। त्यो सन्दर्भ मिलाएर चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेको छौँ।
सर, मेलाबाट हुने फाइदाको जति पनि रकम हुन्छ त्यसले के गर्ने, अब यसलाई कुनै योजना बनाउनु भएको छ कि के कसो छ?
मेलाबाट प्रत्येक मेलाको प्रत्येक 5 वर्षमा लाग्ने मेलाबाट चाहिँ जुन आम्दानी स्वरूप हुन्छ त्यो हाम्रो एउटा नेपाल सरकारको मातहतमा रहेका संस्था छ, त्यो संस्थाको कोषमा जान्छ। त्यो संस्थाले चाहिँ जसरी एम्बुलेन्स परिचालन गरिरहेको छ, सम्बन्धित हाम्रो जग्गाहरू किनेका छौँ, अरू पनि जग्गा हामी किन्न बाँकी छ। र अर्को कुरा के छ भने हाम्रो धर्मशाला मेकिङ भइरहेको छ, धर्मशालाको लागि पनि हामीले चाहिँ बनाएको छौँ। तपाईँको टेलिभिजन मार्फत दर्शकवृन्दहरूलाई पनि देखाइदिनु होला। मन्दिरको पछाडि साइडमा चाहिँ हाम्रो जति पनि 6 कोठे र ती 9 कोठे हाम्रो धर्मशाला बनेछ। यस्तै पूजाबाट चाहिँ जुन हाम्रो बाँचेको चन्दा हुन्छ त्यो चन्दाबाट चाहिँ जग्गा किन्ने र प्लस हाम्रो धर्मशाला निर्माण गर्ने भनेर पनि लक्ष्य राखेर चाहिँ कार्यरत भएको छ। र यसपालि पनि 2.5 कट्ठा जग्गा लिने भनेर चाहिँ प्लानिङ हामी चाहिँ राखेको छौँ, गरिसकेको छौँ।
गरिसक्नु भएको।
त्यो हिसाबले आम पब्लिकलाई पनि हामीले चाहिँ तपाईँको च्यानलबाट चाहिँ यो जानकारी गराउन चाहिन्छ।
सर, लास्ट अनि अन्तिम प्रश्न हुन्छ, कतिजना भक्तजनहरू आउने तपाईँहरू अनुमान गरेर यो व्यवस्थापन अनि तयारी गर्नुभएको छ?
यो 10 देखि 12 लाख मान्छे चाहिँ भक्तजनहरू चाहिँ आउने चाहिँ हामी अङ्कला राखेको छौँ। यसलाई प्रत्यक्ष प्रसारण गर्नका लागि पनि तपाईँको च्यानलबाट पनि गरिदिनु हुन पनि अनुरोध गर्दछु र अन्य मिडियाहरूबाट पनि यसलाई चाहिँ झन् प्रचार प्रसार गरिदिनु हुनका लागि पनि तपाईँको च्यानलबाट म सम्पूर्ण दर्शकवृन्द, श्रोतावृन्द, भक्तजनहरूलाई चाहिँ म हार्दिक अनुरोध पनि गर्दछु।
कुराकानी गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। नमस्कार।
अहिले हामी गढीमाई नगरपालिकाका नगर प्रवक्ता अनि खास गरेर गढीमाई मेलाको पञ्चवर्षीय जुन मेला लाग्ने गर्छ उहाँको प्रवक्ता दिपेन श्रेष्ठ सरसँग विशेष कुराकानी गर्ने।
यो कुराकानी तपाईँले कस्तो लाग्यो अवश्य नै कमेन्ट गरेर बताउनुहोला। अनि गढीमाई मेलाको तयारी जुन छ, के कसो तयारी तपाईँले लाग्यो अवश्य नै कमेन्ट गर्नुहोला। अहिलेको लागि र टेलिभिजनको लागि यो रिपोर्ट क्यामेराम्यान राजनको साथ म चन्द्र।